Good morning and welcome back to our channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई एउटा नयाँ भ्लगमा। अनि आज हो day 8 of 30 days 30 full vlog challenge। अनि सबैलाई गुड मर्निङ भन्न चाहन्छु। बिहान बिहानै भ्लग स्टार्ट गरिसकेको छु। लगभग 10:30 भएको छ। कलेजबाट आएर बल्ल भ्लग स्टार्ट गरे हो। आज घरमा मासु खाने कुरा छ, त्यही भएर म मासु लिन जाँदैछु। कुखुराको 1 केजी मासु लिएर आउँछु अनि मस्त बनाएर खानुपर्ने हुन्छ। सो अब निस्किन्छु है त म। पहिला जहाँदेखि मासु लग्थेँ त्यहाँको पसल बन्द छ, त्यही भएर सुकसाल जानुपर्ने छ। सुकसाल जाँदैछु। सो गाइस, सुकसालदेखि मासु अनि धनियाँ दुइटै किने। अब घर गएर मस्त पकाएर खाने हो। फाइनली मासु लिएर घर पुगिसकेँ। म यो चट्टसँग धोएर ल्याउँछु। गाइज, मैले भर्खर धनियाँ किनेर ल्याएको थिएँ। मम्मीले त्यसको तलको टोडी टोडी यसरी लगाउनु भएको छ। यो लाग्ने छ कि नै तपाईँहरूलाई भ्लगमै देखाउने छु म। लाग्ने मम्मी, यसरी लाग्नु त पर्ने हो। जराहरू राम्रै छ। मासु तिमीले पकाउने कि मैले पकाउने मम्मी?
जो पकाउँछ, म त अब सुत्ने हो।
किन?
काम सकियो।
सकियो? मेरो चप्पल लगाउन कहिले छोड्ने मम्मी? हँ?
मरेपछि मात्रै।
मेरो चप्पल जतिखेर मैले चप्पल खोलेर बाहिरनिर राख्यो, मम्मीले लगाइहाल्यो। ओ, यहाँ छ मासु। मैले चाहिँ छाती छातीको मासु हालिमागेँ, किनभने रोस्ट पनि बनाउला भनेर। तर यस्तो सिचुएसनमा कहाँ रोस्ट बनाइने, यति गर्मी छ। पानी पर्दियो भने त म अहिले बनाइदिन्थेँ। सो गाइज, आज पनि मैले नै मासु पकाउनु पर्ने हो, त्यही भएर यहाँ कडाइमा तेल हालिसकेको छु। चट्टसँग यहाँ प्याज काटिसकेको छु, टमाटर पनि बिस्तारै काट्छु। अनि यहाँ छ हाम्रो मासु। तर मम्मीले ग्रेभीवाला बनाउनु भनेको छ, न रोस्ट बनाउन दिउ न सुक्खा सुक्खा। मलाई सुक्खा सुक्खा मासु मनपर्छ, भात दाल अनि सुक्खा सुक्खा मासु। तर मम्मीलाई ग्रेभीवाला मनपर्छ अरे। हाम्रो तेल गरम भइसकेको छ अनि यसमा छ खड मसला, यो हालौँ। ब्राउन भइसकेको छ। अब पालो आउँछ प्याज र हरियो खुर्सानी हाल्ने। खुसबु सुँघेर आइहाल्यो। यतानिर राखेको छु, लगेर भागिस् भने। अब यसमा हाल्नेछौँ टमाटर। अनि फेरि चलाउनेछौँ यसलाई। गाइज, मैले भर्खरै नुन अनि हल्दो पनि हालिसकेँ यता, तर भिडियो बनाउँदाखेरि भिडियो नबन्या रहेछ। I am so sorry. अब यो हाल्छौँ, यो हो मसला। अलिकति पानी हालेर यसलाई ढाकिदिनु पर्ने हुन्छ। अब यस्तै छोडिदिन्छु 10 मिनटको लागि। फाइनली हाम्रो ग्रेभी यस्तो भइसकेको छ। अब चट्टसँग मासु हाल्नुपर्ने छ यसमा। सो हालौँ है त।
गाइस, फाइनली हाम्रो मासु पाकेर रेडी पनि भइसकेको छ। अलिक ग्रेभी मनपर्ने भएर मम्मीलाई धेरै नै ग्रेभी बनाएछौँ, किनभने कुकुरलाई पनि दिनुपर्छ। बिरालाहरू 7-8 बिराला पुगिसके, सबैलाई पुगाउनु पर्यो। अनि अब यसलाई केही बेर यस्तै छोपेर राखिदिन्छु, अनि मम्मी आइसकेपछि बल्ल खाने हो। यहाँ चाहिँ टन्न मासु भात खाइँदैछ।
कटहरको सब्जी हो।
कस्तो लाग्यो अब?
कटहरको सब्जी।
हाम्रो मम्मीले चाहिँ मासु भात खानुहुन्न, त्यही भएर यहीँ साग भात खाँदै हुनुहुन्छ।
कटहरको सब्जी।
यो कसको कचौरा हो? खाएर भन्नुहोस् त कस्तो भएको छ? गाइज, यहाँ छ हाम्रो खाना, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पुरा कलेजीको पिस देखिरहेको छ यहीँदेखि। सो अब भच्काएर खानुपर्ने हुन्छ। ए कसले हो यो मेरो यहाँ हाले यस्तो?
फुपू।
कसले हो?
बेलसु बड्डी होला।
गाइस, फाइनली हाम्रो खाना आइसकेको छ। तर यहाँ हेर्नुहोस्, यहाँ को हो जिउँदै मर्या छ। ओइ ओइ, आज मासु पाकेको छ, उठ। थम्बनेलको फोटो खिच्दा खिच्दा भातै यस्तो भइहाल्यो यार। ग्रेभीसँग खाएर देखाउँछु। चट्ट ग्रेभीसँग खाइन्छ। Chicken piece. खाए खाएन। अरे यसलाई हड्डी भन्ने पनि थाहा छैन। मैले पकाएको मासु एकदमै मिठो भएको छ। मम्मी कस्तो लाग्यो? डेडी कस्तो लाग्यो? डेडीलाई मैले अलिकति सुक्खा सुक्खा निकालेर पनि खाएँ, मम्मीलाई थाहा छैन। गाइज, मेरो स्टिल राति भ्लग एडिट गर्ने बानी बसेको छैन, त्यही भएर यस्तो दुःख पाइरहेको छु नि। दिउँसो खाना खान्छु अनि भ्लग एडिट गर्न थाल्छु। एडिट गर्दा गर्दै थम्बनेल बनाउँदा बनाउँदै लास्ट टाइम भइहाल्छ अनि जिम जाने टाइम भइहाल्छ। फेरि डेली त्यही भिडियो, डेली त्यही रुटिन देखिन्छ, त्यही भएर अलिक मजा आउँदै छैन। अब मैले जसरी भए पनि राति सुत्नु अघि नै भिडियोलाई एडिट गर्नुपर्ने छ। अनि अहिले चाहिँ म जिम जान लागेको। त्यो बेला मस्तले टन्न मासु भात खाएँ होइन, अनि त्यसपछि भाँडाकुँडा धोएँ, चुलो भाँडो गरेँ, अनि भित्र गएर हल्का 15 मिनट जति रेस्ट गरेको, लाइट गयो अनि भिडियो एडिट गर्न थालेँ। भिडियो एडिट गरेर अहिले भ्याएर अनि अहिले लगभग 5 बज्न आँट्यो, तब जिम जाँदैछु। 4:30 बजे नै पुग्ने सोच थियो, यस्तै हुन्छ जहिले नि।
गाइज, मेरो वार्मअप भइसक्यो अनि अब चाहिँ एक्सर्साइज गर्न जाँदैछु मसिनहरूमा। गाइज, आज हाम्रो लेग डे अनि हाम्रो आफत सिसकेको छ, यिनीहरूले हानिसक्यो अनि म चाहिँ लेट आएँ। हाम्रो जिम यस्तो छ। ल।
110 किलो मान्छे। युट्युबर हो?
अँ दाइ, अरे खतरा यो मान्छे। कस्तो आउला मजा?
फाइनली अहिले जिमदेखि घर आउँदैछु। यति राति भइसकेको छ। आज जिममा लेग डे थियो, लेग हानेको छु। यस्तो दुखिरहेछ अहिले त, कमै दुखिरहेछ, भोलि बिहान थाहा हुन्छ। यस्तो दह्रो हानिदियो नि आज। अहिले पुरै अँध्यारो भइसकेको छ। आज त अरू दिनभन्दा पनि खतरा अँध्यारो छ। सो गाइज, अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. आजको भ्लगमा बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। फेरि आउनेछु नयाँ भ्लग लिएर। तबसम्मका लागि bye bye, good night, take care, sweet dreams.